आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो धोरबाराही 103.8 मेगाहर्जको ध्वनि तरङ्गमा हरेक बुधबार बिहान 9:15 बजेबाट 10 बजेसम्म प्रसारण हुँदै आइरहेको कार्यक्रम खुला मञ्चको अर्को नयाँ श्रृङ्खलाको साथमा म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। आज खुला मञ्चमा नयाँ अतिथिका साथमा नयाँ बहस, नयाँ छलफल गर्नका लागि हामी प्रस्तुत भइरहेका छौँ। तपाईँले हामीलाई हाम्रो रेडियो ढोरबाराहीको युट्युब च्यानल अनि त्यस्तै गरी हाम्रो फेसबुक पेजबाट पनि यो कार्यक्रम तपाईँको अनुकूल समयमा सुन्न र हेर्न सक्नुहुनेछ भने आज साँझ 5:15 बजेबाट 6 बजेसम्म यो कार्यक्रमको पुनः प्रसारणबाट पनि तपाईँले हामीलाई श्रवण गर्न सक्नुहुनेछ। विशेषतः खुला मञ्च कार्यक्रममा हामी राजनीतिक विषयमा पनि छलफल गर्नेछौँ अथवा शैक्षिक बहस, समसामयिक बहस हामी यो कार्यक्रममा गर्दै आइरहेका छौँ। पछिल्लो समय अब अर्को हप्ता नेकपा माओवादी केन्द्रले आफ्नो अधिवेशन, नगर सम्मेलन सहित एउटा खबरदारी सभा गर्ने तयारी गरिरहेको छ। यो जिल्लाभरि नै माओवादीको एक किसिमको यो खबरदारी कार्यक्रमको तयारी माओवादी केन्द्रले गरिरहेको छ। आज यसै विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि हाम्रो अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र तनहुँका अध्यक्ष मदन आलेज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद अशोकजी।
अहिले तपाईँहरू एकदम खबरदारी सभा कार्यक्रम गर्नका लागि जिल्लामा दौडिरहनु भएको छ, विभिन्न वडामा, पालिका पालिकामा।
हो हो।
यो खबरदारी सभाको तयारी कस्तो भइरहेछ?
अहिले हाम्रो पार्टी तपाईँले भने जस्तै देशव्यापी रूपमा एउटा साङ्गठनिक संरचनालाई
हजुर
नयाँ ढङ्गले चाहिँ अपडेट गर्ने, सबै वडामा र पालिकाहरूमा अधिवेशन गर्ने, सँगसँगै अहिले चाहिँ सरकारले जसरी जनताको पक्षमा काम गर्नु पर्थ्यो त्यो नगरेर उल्टो दिशातिर सरकारले चाहिँ आफ्नो स्टेपहरू चालिराखेको छ।
हजुर हजुर।
उसले चाहिँ मुख्यतः भ्रष्टाचारहरू गर्नेहरूलाई संरक्षण गर्ने, विभिन्न व्यथितिहरूले गर्ने, महँगीहरू चाहिँ आकाशिएको छ त्यसलाई कुनै पनि नियन्त्रण नगर्ने, जनतालाई राहत दिने काम केही पनि गरिएको छैन र उल्टो बरु जनतालाई हित हुने कुराको ठ्याक्कै विपरीत काम गरिराखेको छ। त्यसलाई चाहिँ सच्याउनको निम्ति देशव्यापी रूपमा सरकारलाई खबरदारी गर्ने अभियान छ।
तपाईँहरूको यो अभियान त यो अभियानको तयारी कसरी गरिरहनु भएको छ, कस्तो छ तयारी, यो विषयमा जानकारी गराउनुहोस्।
त्यो चाहिँ हाम्रो व्यापक रूपमा तयारी तयारी अब हाम्रो देशव्यापी अभियानकै क्रममा हाम्रो तनहुँ जिल्लामा 85वटा वडा छ, त्यसै 10वटा पालिका छ, 4वटा नगरपालिका र 6वटा गाउँपालिका।
हजुर हजुर हजुर।
ती सबैमा हामीले चाहिँ अब मुख्य मुख्य ठाउँमा सबै पार्टी कार्यकर्तालाई ल्याएर जनतालाई सहभागी गराएर खबरदारी गर्ने एउटा चाहिँ मास प्रदर्शन गर्ने तयारी गरिराखेका छौँ। सँगसँगै हाम्रो चाहिँ त्यो अधिवेशनको पनि उद्घाटन हुनेछ। यही रूपमा चाहिँ अगाडि बढिराखेको छ।
तपाईँहरूले गर्ने खबरदारी सभालाई अथवा तपाईँहरूले पछिल्लो क्रममा गरिरहनु भएको गतिविधिलाई अलिकति यो सत्ता घटक दलले अब त्यो दललाई समर्थन गर्ने नेता कार्यकर्ताहरूको भाषामा अलिकति भन्नुपर्दा माओवादी सत्ताबाट बाहिर आएपछिको यो छटपटी हो, अरू केही पनि होइन, देश एउटा ट्र्याकमा हिँडिरहेको छ पनि भन्छन्, तर तपाईँहरूले चाहिँ त्यस्तो भएको छैन भनेर चाहिँ भन्नुभएको छ। जनताले कसको कुरा पत्याउने नेताजी?
अब यो त प्रत्यक्ष जनताले अनुभूत गर्ने कुरा भयो है।
हजुर
अब कसले के भयो भन्ने कुरा भन्दा पनि यो जनताले सबै रूपमा चाहिँ अब बुझ्ने कुरा भयो।
हजुर
सबैले विश्लेषण गर्ने क्षमता नेपालीहरूसँग छ। अहिले माओवादीले सत्ता छोड्नु परेको पीडा होइन कि बरु चाहिँ अब सत्ता छोडिसके पछाडि अब अघिल्लो सरकारले जे जे कामहरू गरेका थियो सुशासनको पक्षमा, भ्रष्टाचार नियन्त्रणको पक्षमा, महँगी नियन्त्रणको पक्षमा, विकास निर्माणको पक्षमा, जनतालाई राहत दिने काममा विगतमा सरकारले जे जे गरेको थियो त्यो सबैले देखेकै कुरा हो।
हजुर।
एउटा आशा जागरण भएको थियो, आशा पैदा भएको थियो। अहिले नेपालमा सबैभन्दा समस्या भनेको भ्रष्टाचार हो र त्यसलाई समूल रूपमा अन्त्य गर्ने कुरामा अघिल्लो सरकारले जे जे स्टेप चालेको थियो त्यसको ठिक विपरीत चाहिँ पछिल्लो सरकार केपी ओलीको नेतृत्वमा काङ्ग्रेस र एमालेको
यो त प्रतिपक्षको धर्म नै हो नि, प्रतिपक्षको धर्म नै हो नि नेताजी हो। जस्तो सत्तामा हुनेहरूको विरोध गरिरहने होइन, तर
अब राजनीतिक हिसाबले प्रतिपक्षले चाहिँ अब सरकारलाई गाइड गर्ने कुरा हो। यो आलोचना गरेर विरोध गरेर राम्रो गरे समर्थन पनि गर्ने, नराम्रो गरे विरोध पनि गर्ने, यो प्रतिपक्षको धर्म त छँदैछ कि यो धर्म मात्रै नभएर अहिले चाहिँ अहिलेको सरकारले गर्ने काम के छ भन्दाखेरि असाध्यै चाहिँ अब जनतालाई डेलिभरी दिनुको सट्टा झन् चाहिँ अब विभिन्न विथितिहरू निम्त्याउने।
हजुर हजुर
अब तपाईँले काण्डै काण्डहरू अब सुनिराख्नु भएको छ, यो भ्रष्टाचारका काण्डहरू होइन, यो सबै कुरा किन भइराखेको छ भन्दाखेरि अहिले चाहिँ अब पुरा चाहिँ बिचौलियाहरूलाई खुसी बनाउने, एउटा किसिमको चाहिँ अब दलालहरूलाई चाहिँ संरक्षण गर्ने र आफ्नो निज स्वार्थ पुरा गर्ने दिशातिर सरकार लागेको छ र त्यसलाई खबरदारी नगरिकन अहिले चाहिँ अब यो सरकारले हाम्रो स्वरलाई सुन्नु पर्यो।
हजुर ए हजुर हजुर।
अब नसुने अब जनताले प्रतिवाद गर्छ, यो त स्वाभाविक कुरा भयो। हजुर।
अध्यक्षज्यू, तपाईँहरू यो खबरदारी सभाका लागि अहिले जिल्लाव्यापी रूपमा तपाईँ त दौडिरहनु पनि भएको छ।
हो
तपाईँहरू अब आफ्नो नेता कार्यकर्ताहरूलाई भेट्ने एक किसिमको कार्यक्रम हुन्छ होइन, तपाईँहरूको त्यो एउटा सेड्युलमा होला।
हजुर।
तपाईँहरूले सत्ताको यति धेरै सत्ताधारी घटकहरूको विरोध गरिरहँदाखेरि जुन तपाईँहरूले गरिरहेको, तपाईँहरूले बुझाइरहेको, तपाईँहरूले अभिव्यक्त गरिरहेका कुराहरू नेकपा माओवादी मात्रै, नेकपा माओवादी केन्द्रका पार्टी नेता कार्यकर्ताले मात्रै यो कुरा बुझिरहेछन् कि आम जनताले पनि बुझेको पाउनुभयो तपाईँ जनता माझमा जाँदाखेरि?
हो, यो चाहिँ अब जनताले नै यो चाहिँ अब महसुस गरेको छ कि यो सरकारले जे गर्नुपर्ने त्यो गरेन भन्ने कुरो जनताले बुझिराखेको छ। अहिले जनताले नै प्रतिवाद गर्ने अब गर्ने तहसम्म आउँछ। यसलाई चाहिँ अब सरकारले सच्याएन भने, है सरकारले छिटोभन्दा छिटो सच्याएन भने, उसले गलत स्टेपहरू जे जे चालेको छ त्यसलाई रोकेन भने र उसले चाहिँ अब महँगी नियन्त्रण गरेन भने, भ्रष्टाचारलाई थप संरक्षण गर्न थाल्यो भने, भ्रष्टाचारलाई संस्थागत रूपमै चाहिँ अब विकास अब गरेका कुरा त तपाईँ हामीले यावत ठाउँमा सुनिसकेका छ, त्यो जनताले बुझिसकेको छ।
हजुर
अहिले त सामाजिक सोसल मिडियाहरू हेरेकै छन्। अब जनता छिटोभन्दा छिटो प्रशिक्षित हुन्छ, जनतालाई थाहा हुन्छ कहाँ के भइराखेको छ भन्ने कुरा यो जनताले बुझेको छ, यो जनताले महसुस गरेको छ र हामीसँग पनि भनेको छ कि यो सरकार भनेको खालि आफ्नो निज स्वार्थको निम्ति काम गर्ने, एकाध दलालहरूलाई बिचौलियाहरूलाई खुसी बनाउने र आफू सरकारमा बसिराख्ने मात्रै कुरा हो भन्ने कुरा जनताले बुझेको छ र यो हामीले नबुझ्ने कुरा हुँदै भएन।
हजुर। ठिक छ, ठिक छ अध्यक्षज्यू, तपाईँहरूको यो खबरदारी सभा तपाईँहरूले पूर्व गृहमन्त्री तपाईँहरूको उपाध्यक्षको सहभागितामा आगामी 18 गते गर्दै हुनुहुन्छ।
हो हो
कहाँ हुँदैछ, कस्तो प्रकृतिको कार्य?
यो
जस्तो तपाईँहरूको कार्यक्रममा जनताको सहभागिता भनौँ न, ठ्याक्कै तपाईँको नेता कार्यकर्ता भन्दा पनि जनताको सहभागिता चाहिँ कस्तो रहने अपेक्षा गर्नुभएको छ?
अब यस्तो हुन्छ, अब हामीले 10वटा पालिका छ तनहुँ जिल्लामा, त्यसमा शुक्लागण्डकी एउटा चाहिँ महत्त्वपूर्ण नगरपालिका हो। यो चाहिँ अब जनता चाहिँ बढी जनताको केन्द्रित भएको सहर पनि हो, ठाउँ पनि हो।
ए हजुर हजुर
त्यसो भए हुनाले हामीले यहाँ चाहिँ पार्टीको वरिष्ठ नेता अब हाम्रो उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई ल्याउने कुरा निर्णय गरेको छ।
हजुर
त्यही अनुसार तयारी पनि व्यापक रूपमा भइराखेको छ, प्रचार प्रसार पनि भइराखेको छ। उहाँ हिजो चाहिँ अब सरकारमा हुँदाखेरि जनताको पक्षमा, भ्रष्टाचार नियन्त्रणको पक्षमा र सुशासनको पक्षमा एउटा स्टेप चाल्ने नेता भएको हिसाबले उहाँलाई ल्याएर राजनीतिक प्रशिक्षण दिँदा जनताले बुझ्नेछ भन्ने हिसाबले हामीले उपस्थित गराउन खोजेका छौँ। अब हाम्रो त्यो चाहिँ कस्तो हुन्छ भने अब सुरुमा जनताकै सहभागिता हामीले बृहत रूपमा उद्घाटन कार्यक्रम गर्छौँ, त्यो एउटा खबरदारी सभाको रूपमा र दोस्रो चाहिँ सम्मेलनको हाम्रो अधिवेशनको उद्घाटनको रूपमा चाहिँ हुनेछ।
हजुर। दुई सत्रमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ।
पहिलो त्यो हुनेछ।
हजुर
त्यस पछाडि हामीले चाहिँ अब अधिवेशनको प्रक्रिया अनुसार दोस्रो सेसनमा बन्द सत्रमा पार्टीका कार्यकर्ता होइन, मुख्यतः प्रतिनिधिहरूको उपस्थितिमा हामीले चाहिँ अब कमिटी निर्माण गर्नेदेखि लिएर यहाँका चाहिँ स्थानीय जनतालाई सङ्गठित गर्ने, जनतालाई चाहिँ गोलबन्द गर्ने नीतिहरू नियमहरू चाहिँ अब बनाउने गरी अगाडि बढ्छौँ।
ए हजुर
र अब यहाँ मात्रै कुरा भएन, म जिल्लाको संयोजक भए हुनाले अन्यत्र पनि त्यस्तै तयारी भइराखेको छ। जस्तै रिसिङ गाउँपालिकामा र आँबोखैरी गाउँपालिकामा यही चाहिँ 24 र 25 गते चाहिँ अब उद्घाटनको तयारी हुँदैछ।
ए हजुर
त्यहाँ पनि हाम्रो वरिष्ठ नेता हाम्रो पार्टीको उपमहासचिव पूर्व अर्थमन्त्री वर्षमान पुन पनि आउने अब निश्चित भइसकेको छ।
ए हजुर
त्यसरी नै 10वटा पालिकामा हामीले वरिष्ठ नेताहरूलाई ल्याएर त्यसको दुईटा उद्देश्य हुन्छ।
हजुर
एउटा सरकारलाई खबरदारी गर्ने, जनताकै उपस्थितिमा गर्ने, अर्को चाहिँ सङ्गठनलाई अब अधिवेशन मार्फत नयाँ पुनर्ताजगी गर्ने कुरा हुन्छ।
हजुर अलिकति यो अधिवेशनभन्दा अलिकति तपाईँले ठ्याक्कै कोट्याउनु भयो कि हाम्रो नेकपा माओवादी केन्द्रको अलिकति महत्त्वपूर्ण इलाका पनि हो शुक्ला गण्डकी नगरपालिका भनेर तपाईँले भनिरहँदाखेरि कसरी महत्त्वपूर्ण हो तपाईँहरूको यो क्षेत्रमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको अवस्था कस्तो छ अध्यक्षज्यू?
हो। शुक्ला गण्डकी मैले के भने शुक्ला गण्डकी तनहुँ जिल्लाकै एउटा सहरीकरणको रूपमा विकास भएको क्षेत्र हो है।
ए हजुर हजुर
यो हाम्रो कुरा मात्रै भएन, यो चाहिँ समग्रमा यो चाहिँ जनघनत्व भएको नगरपालिका हो।
हजुर हजुर
यो चाहिँ पोखराको अब प्रदेशकै राजधानी अब जोडिएको ठाउँ पनि भयो।
सँग जोडिएको ठाउँ पनि। हजुर।
यो चाहिँ एउटा चाहिँ मुख्यतः पृथ्वी राजमार्गको मार्ग भएर जाने पालिका भएको हुनाले यहाँ स्वतः स्वाभाविक रूपमा जनघनत्व बढी छ, स्रोत साधन पनि छ, जनता केन्द्रित पनि छ। सँगसँगै त्यसमा चाहिँ हाम्रो पार्टीको अवस्था सङ्गठन पनि सुदृढ अवस्थामै छ। जनताले माओवादी पार्टीलाई एउटा महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित गरेको छ, त्यो हिसाबले महत्त्वपूर्ण छ भन्न खोजेँ।
ए हजुर। जस्तो अलिकति अधिवेशनको विषय पनि कोट्याउँ।
हजुर।
अलि अधिवेशन आइपुग्दाखेरि धेरैजसो यो अधिवेशन आउने अनि त्यसपछि माओवादी फेरि अलिकति कमजोर हुने, माओवादी अलिकति सानो हुने त्यस्तो देखिन्छ नि पहिल्यैदेखि पनि। अहिले त्यस्तो के छ?
त्यस्तो होइन, यस्तो हो, महाधिवेशन भन्ने नियमित हुने कुरा हो। प्रक्रिया साङ्गठनिक जीवनमा राजनीतिक दलले आफ्नो यो न्यूनतम प्रक्रिया हो कि यो चाहिँ अब निश्चित अवधिभित्र हुन्छ।
ए हजुर हजुर
अब हाम्रो विधानले 2 वर्षभित्र नगरपालिकाको सम्मेलन गर्ने भनेको छ, अधिवेशन गर्ने भनेको छ।
हजुर
हाम्रो यो पुगेको छ होइन, 2 वर्षभित्र।
हजुर।
अब त्यो पुगेको हुनाले हामीले चाहिँ यो त्यो गर्नै पर्छ। यो चाहिँ हाम्रो नियमित काम भयो, नियमित काम हो होइन।
होइन हो, अधिवेशनमा आइपुग्दाखेरि अधिवेशनमा आइपुग्दाखेरि पार्टीमा जो जुझारु तरिकाले लागिरहनु भएको छ, पार्टी सङ्गठन विस्तारका लागि राख्नु भएको छ, उहाँहरूको कदर नगरिएको जस्तो होइन, अथवा पार्टीमा प्रधान रहेका व्यक्तिहरूले आफू निकटलाई नेतृत्वका रूपमा उभ्याइरहेका त्यस्ता अभ्यासहरू त यस अगाडि पनि हामीले देख्यौँ नि।
अधिवेशन हुन्छ। त्यस्तो छ, त्यस्तो छैन।
त्यस्तो अधिवेशनको छनक चाहिँ अहिले के छ अध्यक्षज्यू भन्न खोजेको?
अब त्यस्तो छैन। अब हामीले चाहिँ कुनै व्यक्ति विशेषलाई ल्याउने भन्दा पनि हिजोको योगदानको आधारमा, क्षमताको आधारमा, सम्भावनाको आधारमा होइन, आवश्यकताको आधारमा नेतृत्व छनौट गर्ने हो।
हजुर।
अब हिजो चाहिँ काम भूमिका जसले जसरी निर्वाह गर्यो त्यसको समीक्षा अधिवेशनमा स्वाभाविक रूपमा हुने गर्छ।
ए हजुर हजुर।
त्यो समीक्षा सँगसँगै अबको सम्भावना कोबाट नेतृत्व गर्दाखेरि अझै गतिशील हुन्छ, अझै पुनर्ताजगी हुन्छ, अझै जनतालाई गोलबन्द गर्न सकिन्छ, अझै पार्टीका नीति नियमहरू सही ढङ्गले प्रवाह गर्न सकिन्छ भन्ने कुरा त अब त्यसको आधारमा नेतृत्व चयन गर्ने हो।
ए हजुर।
मुख्यतः नेतृत्व चयन माथि अब हाम्रो एउटा विधि पनि अब सबैले भन्छ, यो पनि भनिहालौँ, माओवादीले चाहिँ अब विधि पद्धति नबनाइकन माथिबाट सिधै चाहिँ टोक लगाइदिने, अब यसलाई चाहिँ शब्दकै अर्थमा माथिबाट टिका लगाइदिने भन्ने प्रचलन पनि छ।
ओहो हो। हजुर।
अब त्यसलाई हामीले चाहिँ अब त्यो नगर्ने, अहिले चाहिँ कमसेकम आपसी छलफल गर्ने, छलफल गर्दाखेरि सहमतिलाई अधिकतम जोडबोड गर्ने, यदि सहमति नै हुन नसकेका सन्दर्भमा लोकतान्त्रिक विधिबाट प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको आधारमा नेतृत्व चयन गर्ने, यो विधि विकास भएको छ, त्यही अनुसार गर्ने कुरा भयो।
छलफलबाट। जस्तो अध्यक्षज्यू तपाईँले जिल्लाको संयोजक पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रमा अन्य पार्टीहरूभन्दा अलिकति फरक के देखिन्छ भने जिल्लाको नेतृत्व हाँक्नका लागि केही युवाहरूलाई चाहिँ अलिकति अवसर दिएको जस्तो लाग्छ। युवाहरू नेतृत्वमा आउँदै गर्दाखेरि पार्टी सङ्गठन चुस्त दुरुस्त राख्नका लागि कतिको प्रभावकारी हुँदो रहेछ युवा नेतृत्वको कारणले के छ, तपाईँले कस्तो गरिरहनु भएको छ, के के भइरहेछ र आगामी रणनीतिहरू के छ?
अब यसमा मेरो विचारमा के छ भने पहिलो कुरा हामीले चाहिँ युवा कसरी परिभाषा गर्ने, उमेरलाई मात्रै युवा भन्ने कि ऊभित्र भएको अन्तर्निहित इच्छा शक्ति, क्षमता होइन, उसँग भएको उत्साहलाई पनि युवाको दर्जामा राख्ने भन्ने कुरा हो।
ए हजुर हजुर।
यो दृष्टिकोणको कुरा हो।
ए हजुर।
कतिपय उमेर गइसकेपछि पनि असाध्यै चाहिँ अब इच्छा शक्ति बढी जुझारु हुनसक्छ, कतिपय उमेरले चाहिँ अब कम भए पनि उसको चाहिँ त्यो किसिमको इच्छा शक्ति नहुन सक्छ।
जुझारु हुन सक्छन् हो।
यो एउटा परिभाषा त्यो हो।
हजुर।
अर्को उमेरलाई मात्रै आधार बनाएर युवा भन्ने कुरा भएन, कमसेकम आन्दोलनको स्पिडलाई कति बुझिया छ त्यो आधारमा हुन्छ।
ए हजुर।
अब अहिले चाहिँ माओवादीभित्र कमसेकम अब हिजोका चाहिँ पुराना सिनियर लिडरहरूलाई हामीले सम्मान गर्ने संस्कारको विकास गर्ने र पछि चाहिँ आउने नयाँ पिँढीलाई थप प्रशिक्षित गर्दै नेतृत्व हस्तान्तरण गर्दै जाने एउटा विधि अवलम्बन गर्नुपर्छ। त्यसो गर्यो भने राजनीति स्वतः आफैमा सफा हुन्छ क्या।
अहिले चाहिँ अब माहौल बनिराखेको छ देशव्यापी रूपमा।
ए हजुर।
युवाहरू आउँदाखेरि अलिकति युवाहरूको सोच्ने तरिका, उसले बुझ्ने तरिका, उसले चाहिँ अब सकारात्मक चिजलाई ग्रहण गर्ने उनीहरूको तीव्रता अलि त्यो हुन्छ र त्यो आधारमा चाहिँ
यो अभियानलाई अधिवेशनले अहिले स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा हो, जुन अभियान चलिरहेछ नि।
स्वाभाविक रूपमा गर्छ। स्वाभाविक रूपमा गर्छ। हामीले चाहिँ यो अभियानमा कमसेकम आन्दोलनको स्पिरिट कायम गर्ने है, मुख्यतः आन्दोलनलाई गतिशील बनाउने, आन्दोलनको मर्मलाई भित्र हृदयबाटै चाहिँ अब लिएर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्ने अब नेतृत्वको खोजी हामी सबै तहमा गर्छौँ, वडामा गर्छौँ, पालिकामा गर्छौँ, जिल्लामा गर्छौँ, प्रदेशमा गर्छौँ र सम्भवतः केन्द्रमा पनि त्यही हुने अब विशेष अधिवेशनको चर्चा पनि छ, त्यही प्रक्रियाबाट अगाडि बढ्नुपर्छ।
ए हजुर, ठिक छ। यो तपाईँहरूको सम्मेलन, यो अधिवेशनका हामी एकदम पूर्ण सफलताको शुभकामना दिन्छौँ।
धन्यवाद छ।
अलिकति हामी यो खबरदारी सभालाई नै केन्द्रित गरौँ।
हुन्छ।
आम जनताले पनि खबरदारी सभा गर्दैछ माओवादीले भन्ने जुन किसिमको जनता बिचमा पनि गइरहेको छ, यो विषयमै अलिकति केन्द्रित रहेर कुराकानी गर्दा चुनाव बाहेक माओवादी मात्र नभएर हरेक दलहरू चुनाव बाहेक जनता समक्ष जाने जुन यो तपाईँहरूले सुरुवात गर्नुभएको छ, तयारी गरिरहनु भएको छ नि, यो नेकपा माओवादी केन्द्रलाई यो आवश्यकता थियो अथवा बाध्यता के पर्यो?
हो। होइन, माओवादी पार्टी भनेको देशको चाहिँ अब जल्दा बल्दा शक्ति हो, राजनीतिक शक्ति हो, पार्टी हो।
हजुर
यसले चाहिँ आमूल परिवर्तनको निम्ति यो बिन्दुसम्म ल्याउने नेतृत्वदायी भूमिका खेलेर आएको पार्टी हो भन्ने कुरा अब सबैले बुझेकै छ।
हजुर
अब यो पार्टीलाई सधैँ यसले चाहिँ आफ्ना योजनाहरू, गतिविधिहरू निरन्तर गरिराख्नुपर्छ। कहिले सत्तामा हुँदा जनतालाई प्रत्यक्ष डेलिभरी दिएर, प्रत्यक्ष जनताको सेवा गरेर सरकारको माध्यमबाट।
हजुर हजुर
अब सरकार नहुँदाखेरि सरकार पनि हो होइन, सदनमा छ, अब सङ्घीय संसदमा छ, प्रदेश संसदमा छ। त्यसरी नै विभिन्न पालिकामा यहीँ शुक्ला गण्डकीमा पनि उपप्रमुख लगायत अन्य वडाहरूमा वडा अध्यक्ष छ, अहिले पनि सत्तामा छ।
हजुर हजुर
यो सँगसँगै माओवादीको मुख्य दायित्व के हो भन्दाखेरि अब मुख्यतः सडकबाट पनि खबरदारी गर्ने।
हजुर।
अब हामीले सरकारलाई खबरदारी यो अर्थमा गर्छौँ कि सरकारले आफ्नो स्टेपहरू कसरी चाल्छ, उसका गतिविधिहरू, उसले गर्ने हरेक क्रियाकलापहरू जनताको पक्षमा छ कि छैन, छ भने ठिकै छ, समर्थन गर्ने, छैन भने जनताको पक्षमा काम गर है भनेर चाहिँ खबरदारी गर्ने, यो हाम्रो धर्म हो, हाम्रो कार्यक्रम हो, योजना हो, नीति हो, त्यो अनुसार गर्छौँ।
जस्तो तपाईँहरू अध्यक्षज्यू, जस्तो तपाईँहरूले अलिकति यो भनौँ न वर्तमान परिवर्तनको नेतृत्व गरेको हाम्रो पार्टी हो, अरूभन्दा क्रान्तिकारी पार्टी हामीहरू हौँ, यो जनताले बुझेका छन् भन्दा पनि तर सत्तामा हेर्ने हो भने, निर्वाचित प्रतिनिधिको हिसाबले हेर्ने हो भने, तपाईँहरूको जनमतको आधार हेर्ने हो भने त तपाईँहरू अलिकति जनताबाट अलि कटेको जस्तो अलि सानो सानो हुँदै गएको जस्तो लाग्छ।
हो हो कटेको जस्तो।
फेरि तपाईँहरूले दाबी त गर्न छोड्नु भएको छैन नि, हामी नै प्रमुख शक्ति हो, हामी नै यसको संवाहक हो भनेर।
यो दुईटा कुराबाट बुझ्नु पर्यो। एउटा कुरा हिजो आन्दोलनमा गरेको योगदान, अब यो आमूल परिवर्तन तपाईँले अब राज्यका विभिन्न यो संरचना नै परिवर्तन गर्ने कुरा, सामाजिक रूपमा चाहिँ अब जनताको चेतना स्तर वृद्धि गर्ने कुरा, राज्य व्यवस्थालाई चाहिँ परिवर्तन गर्ने कुरा माओवादीको ठुलो भूमिका रह्यो र अहिले देश त्यही एजेन्डामा चलिराखेको छ भन्ने कुरा एउटा पक्ष भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ माओवादी ठिक छ, राजनीतिक हिसाबले, शक्तिको हिसाबले यो चुनावमा जाँदाखेरि कहिले तलमाथि हुने प्रक्रिया स्वाभाविक हो।
हजुर
अब हामी कहिले एक नम्बरको शक्ति बन्छौँ, कहिले दोस्रो बन्छौँ, अहिले तेस्रो पनि बन्न, कहिले अहिले तेस्रोमा छौँ भने पनि अहिले माओवादीको एजेन्डामा देश चलिराखेको छ।
हजुर
सँगसँगै अब माओवादीले अब हिजो खस्केको जनमत हो, अब जनमत खस्केको हो, यो हामीले स्वीकारेको कुरा पनि हो र आत्मसात गरेको कुरा हो।
स्वीकार्नुहुन्छ।
मुख्यतः हामीले आत्मसात गरिसकेका के के कारणले माओवादीको जनमत खस्कियो, माओवादीलाई जनताले विश्वास
ए हजुर। तपाईँहरूले के कारणले जनमत खस्कियो तपाईँले प्रश्न पार्न सक्नुहुन्छ अहिले?
प्रश्न छ। माओवादीले जनताले गरेका हामीले हिजो आन्दोलनको बेला जे चाहिँ प्रतिबद्धता गर्यो जनतालाई कतै कतै त्यो पुरा गर्न सकेन भन्ने एउटा जनतालाई बाट विश्वास गुम्यो, जनतालाई त्यो बुझाउन सकेन, दिन त्यो जनताले चाहेको अपेक्षा पुरा गर्न सकेन।
जनताले बुझुन्। हजुर, जनतालाई देखाएको सपना तपाईँहरूले पुरा गर्न सक्नु भएन। हजुर हजुर
अर्को चाहिँ माओवादीभित्र जे हुनु पर्थ्यो त्यो भयो, पार्टी विभाजन भए, विभाजन भइसकेपछि एउटै सग्लो पार्टी विभाजन भइसकेपछि स्वतः कमजोर हुने भयो।
हजुर हजुर
अनि चाहिँ जनताले माओवादीसँग तीव्र चाहिँ हाम्रो इच्छा पुरा गरोस् भन्ने छ, त्यो चाहिँ अब हाम्रो चाहिँ अब नहुँदाखेरि हामीप्रति जनताको जनमत खस्किएको कुरालाई हामीले स्वीकार्ने मात्रै होइन, गम्भीर रूपमा आत्मसमीक्षा गरेर आत्मसातीकरण गर्नुपर्छ, गरेका छौँ।
ए हजुर।
र अहिलेको पछिल्लो चरणमा आउँदाखेरि जनताले के बुझेछ भन्दाखेरि यो देशलाई रूपान्तरण गर्ने, देशलाई वास्तवमा चाहिँ विकासतिर अगाडि बढाउने, सुशासन कायम गर्ने, जनतालाई छिटोभन्दा छिटो डेलिभरी दिने र जनताकै पक्षमा काम गर्ने एउटै मात्रै शक्ति को छ भन्दाखेरि अब माओवादी मात्रै यस्तो शक्ति छ भनेर अहिले पछिल्लो चरण जनताले बुझेका छन्।
ए हजुर। हजुर।
तपाईँले अब अघिल्लो पटक हाम्रो अध्यक्षको नेतृत्वमा सरकार स्थापना भइसकेपछि जे जे काम गर्यो होइन,
केही विवादहरू पनि भए, केही राम्रा कामहरू पनि भए।
विवाद त काम गर्ने सवालमा स्वाभाविक रूपमा होइन, हुन 100% जनतालाई चाहिँ अब डेलिभरी दिन त सकिन्न, विवाद त भइहाल्छ होइन।
हजुर, डेलिभरी गर्न सकिँदैन। हजुर।
तैपनि कमसेकम मुख्य ट्रेन्ड के हो भन्ने कुरा जाँदाखेरि माओवादी परिवर्तनको पक्षमा छ, माओवादी सुशासनको पक्षमा छ, माओवादी देश निर्माणको पक्षमा छ, माओवादीले विकास गर्न सक्छ, माओवादीले जनताको चाहना अनुसार काम गर्ने क्षमता राख्छ भन्ने कुरा नै स्थापित भएको छ। त्यो भएको हुनाले माओवादी नै अहिले चाहिँ सबैभन्दा देशको निम्ति आवश्यक शक्ति हो भन्ने कुरा आम जनताले महसुस गरेको छ र हेर्दै जानुहोस् अबका निर्वाचनहरू माओवादीले यसलाई चाहिँ प्रमाणित गरेर प्रमाणित गर्ने हो, त्यो चाहिँ प्रमाणित गरेर अगाडि बढ्ने हो।
तपाईँहरूले त्यो दाबी गर्नुहुन्छ? जस्तो माओवादी केन्द्रलाई त सत्तामा पनि एक नम्बर बनाउँदा पनि अलिकति फेल भए जस्तो, दोस्रो नम्बरमा पनि फेल भए जस्तो, तेस्रो नम्बरमा तेस्रै नम्बरमा सुहाउँदो सुहाउँदो हो कि जस्तो भयो।
त्यस्तो छैन नि,
अब फेरि तपाईँहरूको अब मिसन 84 नै भनौँ न, अब तपाईँहरू 84 सालमा निर्वाचनमा जाँदाखेरि तपाईँहरूलाई जिताउन पर्ने कारण चाहिँ तपाईँले त दाबी गर्नुभएको छ हामी त एकदम प्रभावकारी तरिकाले आउँछौँ भनेर, के छ त्यस्तो?
त्यस्तो छैन। जनताले यस्तो मैले भनिसकेँ, मैले अघि पनि तपाईँलाई भनिसकेँ, बुँदागत हिसाबले माओवादी कमजोर हुनेको कारणहरू मुख्यतः चाहिँ जनताले गरेको अपेक्षा अनुसार गर्न सकिएन।
हजुर, अब चाहिँ गर्नुहुन्छ?
त्यो भयो। त्यो सँगसँगै जनताले जे अपेक्षा गरे हिजो पनि गरे हो, तर चाहिँ 100% गर्न नसकिएको कुरा सत्य हो, मैले अघि पनि भनिसकेँ।
हजुर।
अर्को कुरा पार्टी विभाजन भयो, शक्ति छिन्न भिन्न भयो, त्यो कारणले माओवादी पनि यस्तै रहेछ भन्ने जनतालाई पर्न गयो।
हजुर। हजुर।
अब एक नम्बर तपाईँले भने जस्तै माओवादी होइन, हिजो सरकार चलाउँदा पनि परम्परागत ढङ्गले सरकार चलाउन प्रयत्न हिजो पनि गरेन। तपाईँले पहिलो पार्टी हुँदाखेरि सरकार नेतृत्व गर्दाखेरि अलिकति अनुभवको कमी रह्यो भन्ने कुरा हामीले पनि भनेको छौँ र हाम्रो नेतृत्वले स्पष्ट भनिसकेको छ होइन, अनुभवको कमी रह्यो त्यतिखेर।
ए हजुर। हजुर। हजुर।
अब त्यतिखेर चाहिँ अलि आदर्शवादी तरिकाले अलिकति मनोगत तरिकाले सोच्न थाल्यो कि अब सिधै चाहिँ अब केही विवादित हुने बित्तिकै चाहिँ राजीनामा दिनुपर्ने त्यो थिएन होइन, त्यो थिएन।
ए हजुर। हजुर।
कमसेकम अलि लङ टर्म बसेर हेरेर जनताको पक्षमा काम गर्न सकिन्थ्यो। पहिलो चरण, पहिलो पटक ठुलो पार्टी भएर सरकार चलाउनु त्यतिखेर इमान्दारिता पनि देखियो।
इमान्दारिता पनि देखाउनु पर्यो।
म अब अलिकति त्यतिखेर चाहिँ अनुभवको कमी रह्यो, त्यो हाम्रो नेतृत्वले खुलेआम भनेको कुरा हो, हामीले महसुस गरेको कुरा हो।
हजुर। ए हजुर। हजुर।
अब पछि पछि दोस्रो पटक, दोस्रो अब तेस्रो हुँदाखेरि सरकार चलाउँदा त गरेकै छ नि, देखेकै छ, भोगेकै छ, मान्छेले बुझेकै छ होइन। अझै पनि माओवादीले पूर्ण बहुमतको साथ सरकार चलाउनु पायो भने के गर्छ होला होइन। तपाईँले व्यथितिहरू, तपाईँले माओवादीले गरेको कुरा अब देशव्यापी रूपमा सडक सञ्जालहरू बनेको छ, त्यो माओवादीकै नेतृत्वमा सुरुवात भएको छ, पूर्वाधारको विकास भएको छ।
हजुर हो। पूर्वाधारको विकास।
अब तपाईँले चाहिँ सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा त बिजुली नै थिएन होइन।
ए हजुर।
सहरी क्षेत्रमा बिजुली थियो तर चाहिँ 18 देखि 22 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यसको अन्त्य माओवादीले गरे हो।
चरम लोड सेडिङ। हजुर। ए हजुर।
अब काठमाडौँ कस्तो थियो, काठमाडौँ मुख्य राजधानीको अवस्था कस्तो थियो, सडक त्यहाँभित्रका सञ्जाल र गन्जगोल कस्तो थियो, त्यसलाई फराकिलो गर्ने काम भयो होइन।
ए हजुर।
अहिले मध्य पहाडी लोकमार्गहरू चाहिँ अहिले पूर्व पश्चिम चाहिँ अब विकास बन्ने क्रममा छ, त्यसको चाहिँ सुरुवात माओवादीले गरे हो। त्यसै हुलाकी राजमार्ग, तराईमा भएको हुलाकी राजमार्ग माओवादीले नेतृत्वमा सुरु गरे हो।
ए हजुर।
गरेको के थिएन, तर गर्दा गर्दै पनि फेरि अत्याधिक रूपमा धेरै मात्रामा गर्न सकिएन। यो कुरा त हामीले सहज रूपमा भन्छौँ नि।
ए हजुर। हुन्छ अध्यक्षज्यू, अब हामी समग्र पार्टीको विषयमा कुराकानी गरिरह्यौँ, अब अलिकति जिल्लातिर झरेर कुराकानी गरौँ है।
हुन्छ। हजुर।
तपाईँहरूले अघि भन्नुभयो भने हामी केन्द्रमा छौँ, प्रदेशमा छौँ, स्थानीय तहमा छौँ भन्नुभयो, जिल्लामा तपाईँहरूको उपस्थिति चाहिँ कस्तो छ, कहाँ कहाँ के के छ?
जिल्लामा माओवादीको सङ्गठन
हजुर।
अहिले चाहिँ ठिकै ठिकै चलिरहेको छ होइन।
हजुर।
अब तपाईँले अहिले चाहिँ स्थानीय तहमा पनि तपाईँले अघिल्लो निर्वाचनमा देखिसक्नु भएको छ, हामीले त्यतिखेर गठबन्धन गऱ्यौँ होइन, गठबन्धन गऱ्यौँ।
हजुर। हजुर।
गठबन्धन गर्दाखेरि हामीलाई सकारात्मक भन्दा नकारात्मक परिणामहरू बढी आए होइन।
ए हजुर,
त्यसलाई चाहिँ अब तपाईँ हामीले महसुस गरेको छ, यहाँका जनताले प्रत्यक्ष बुझेकै छ।
हो, देखिरहनु भएको छ। सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूप्रति गरेको इङ्गित गरेर गरेका टिप्पणीहरूलाई विश्लेषण गर्न सकिन्छ।
यसलाई चाहिँ हो हो सकारात्मक भन्दा पनि यसले चाहिँ नकारात्मक रिजल्ट बढी दियो भन्छ है माओवादी पार्टीकै निम्ति र हामीलाई के त्यो लाग्छ।
ए हजुर,
अब किन भन्दाखेरि हामीले चाहिँ सिङ्गल सिङ्गल लड्दा बरु प्रतिस्पर्धा गरेको भए अलि बढी पालिका हामीले आफ्नो स्थान सुरक्षित गर्थ्यौँ होइन।
ए हजुर,
अब कतिपय ठाउँ हामीले उम्मेदवारी नै दिन नसकेपछि स्वाभाविक रूपमा चाहिँ अब जनतालाई हाम्रो चाहिँ एजेन्डा पुर्याउन सकेन। एजेन्डा पुर्याउन नसक्दाखेरि हामी आफै ओझेलमा पऱ्यौँ र हाम्रै नेता कार्यकर्ताहरू आफ्नै पार्टीको निम्ति मत माग्न र अर्काको पार्टीको लागि मत माग्दाखेरि क्रियाशीलतामै बढी चाहिँ अब फरक पनि देखिने भयो होइन।
हजुर, हजुर, हजुर,
अब जुन उत्साहका साथ आफ्नो पार्टीलाई मत माग्दा हुन्छ नि, अरूको पार्टीलाई मत माग्दा त लाग्दै लाग्दैन।
अर्को पार्टीलाई लागेन। हो,
अब त्यति हुँदा हुँदै पनि हामी चाहिँ निर्णायक शक्तिको रूपमा स्थापित भएको कुरा जगजाहेरै छ। त्यो बाहेक
तर सधैँ सहयोगीको रूपमा रहनुभयो नि तपाईँहरू त।
सहयोगी रूपमा र अब सहयोगी रूपमा होइन कि हामीले एकल प्रतिस्पर्धा सबैमा गर्नुपर्छ। जस्तै चाहिँ हामीले चाहिँ अब एकल प्रतिस्पर्धा गर्दाखेरि अब 10वटा पालिकामा आँबुखैरेनी हामीले चाहिँ अत्याधिक बहुमतले जित्यौँ।
हजुर, हो,
त्यसरी नै बन्दीपुरमा झिनो मतले मात्रै हार्यो, अलिकति प्राविधिक रूपमा हाम्रो कमजोरी रह्यो।
हजुर,
त्यसरी नै अब शुक्ला गण्डकी लगायत कतिपय पालिकाहरूमा हामीले चाहिँ अझ तपाईँले पनि देखिसक्नु भएको छ, हामी एकल प्रयत्न गरे भए केही वडाहरूमा हामीले वडा अध्यक्ष समेत जित्ने सम्भावना थियो। अब चट्टै अरूको निम्ति त्यहाँ चाहिँ छोडिदिए जस्तो हुनु पर्यो।
हजुर। अब कसरी अगाडि बढ्नुहुन्छ त? अब निर्वाचनमा सधैँ माओवादी कहिले एमालेलाई जिताइदिने होइन, कहिले काङ्ग्रेसलाई जिताइदिने, तपाईँको सङ्गठनभित्र रहेका केही प्रभावशाली नेताहरूले अब एक्लै लड्नुपर्छ भन्दैखेरि फेरि जुन तपाईँहरूले प्राप्त गरेको उपलब्धिहरू गुम्न सक्ने डर तपाईँहरूमा छ कि छैन?
त्यस्तो हुन्न, त्यस्तो हुन्न। अब एकल अब त्यसैको तयारी पनि हो भनौँ न।
ए हजुर,
आज गर्ने हामीले हरेक साङ्गठनिक गतिविधि त्यसैको तयारी पनि हो। अझै हामीसँग 2-3 वर्षको समय अवधि छ।
हजुर,
2-3 वर्षमा हामीले चाहिँ जनताको पक्षमा वास्तवमा जनतालाई महसुस हुने गरी काम गरियो भने हामी अत्याधिक पालिकाहरूमा हामीले चाहिँ वर्चस्व कायम गर्छौँ है।
ए हजुर, हजुर,
अझै पनि अब मात्रै हाम्रो के छ भन्दाखेरि मैले अघि पनि भने यो गठबन्धन संस्कारले हामीलाई अरू निराशा मात्रै दियो है।
ए हजुर,
निराशावादी सोच चिन्तनले त प्रतिस्पर्धा गर्नै सक्दैन होइन।
अध्यक्ष,
अलिक उत्साह भरिदिने काम गर्नु पर्यो। कमसेकम जनताको पक्षमा काम गर्ने शक्ति माओवादी हुँदा हुँदै पनि त्यो भन्ने ठाउँमा भन्न नपाएपछि त होइन समस्या भइहाल्छ।
हजुर, हजुर, अध्यक्षज्यू,
अब त्यो चाहिँ हामी ब्रेक डाउन गरेर अहिले चाहिँ हामी एकल प्रतिस्पर्धामा जाने प्रयत्न गर्ने तयारी गर्ने हो, त्यो विस्तार गर्ने हो, त्यो अभियानमा हामी छौँ।
गर्ने तयारी गरिरहनु भएको छ, सङ्गठन त्यही अनुसार विस्तार गर्ने तपाईँहरूको अभियान हो। हजुर,
अब निर्वाचन हो, निर्वाचनमा दायाँ बायाँ एकाध ठाउँमा चाहिँ हेरफेर हुने कुरा भोलिको परिस्थितिले बताउला, तर अहिले हामी चाहिँ एकल प्रतिस्पर्धा गर्ने नै तयारी गरेर जानुपर्छ।
हजुर,
त्यो हामी गर्छौँ। हाम्रो सोच छ कि हामीले चाहिँ प्रत्येक तहको मिटिङ राख्दाखेरि साथीहरूको उत्साह, यहाँका नेता कार्यकर्ताको उत्साह के छ भने एकल प्रतिस्पर्धा गर्नको निम्ति हामीले मेहनत गर्ने कुरामा हामी सबै प्रतिबद्ध भएर लाग्नुपर्छ भन्ने छ।
हजुर। जस्तो तपाईँहरूले एकल प्रतिस्पर्धा गर्ने, अहिले पनि तपाईँहरूको पार्टी सुदृढीकरण गर्ने, सङ्गठनलाई विस्तार गर्ने, तपाईँहरूकोमा जनलहर ल्याउने भनेर तपाईँहरूले विभिन्न नाउँमा जनतासँग जोडिने कार्यक्रम यस अगाडि पनि गर्नुभयो नि, 79मा गर्नुभयो, 80मा पनि तपाईँहरूको एउटा जनतासँगै कनेक्टेड कार्यक्रमहरू गरिरहनु भएको छ।
हो।
तर तपाईँहरूको कार्यक्रम त्यति धेरै प्रभावकारी नहुने अथवा तपाईँहरूको सङ्गठन त्यति ठुलो चाहिँ बनेको जस्तो देखिँदैन नि बाहिर।
त्यही त मैले अघि पनि भनिसकेँ नि, मैले तपाईँलाई बुँदागत रूपमै भनिसकेँ।
अध्यक्षज्यू, अब खबरदारी कार्यक्रम नै किन प्रभावकारी हुन्छ भन्न खोजेको हामीले चाहिँ।
खबरदारी कार्यक्रम त हामीले अब तनहुँमै मात्रै चाहिँ अब 85वटा वडा छ।
ए हजुर,
85वटा वडा ठाउँमा 85वटा वडाकै जनताको यो कुरा चाहिँ भन्ने कुरा यदि सरकारको विवेक छ भने उसले सुन्नुपर्छ होइन, है सुन्नुपर्छ।
ए हजुर,
तपाईँले अब सरकारको पक्षमा पछिल्लो चरण माओवादीले सरकार खबरदारी सभा काठमाडौँमा पनि गरियो, त्यो चाहिँ 3-4 दिनको चाहिँ तयारी हो।
ए हजुर,
त्यो फेरि काठमाडौँ भ्यालीभित्रकै तयारीले पनि कत्रो जनमास उत्रेर खबरदारी गर्यो त तपाईँलाई जगजाहेरै छ होइन।
ए हजुर, हजुर, हजुर,
अब त्यसलाई देखाउन होला सायद अब सरकारको नेतृत्व गर्ने एमाले पनि अर्को होइन दरबार मार्गमै काउन्टर दियो होइन रूपमा चाहिँ जे जे भए पनि खास गरेर माओवादीले गरेको सभालाई काउन्टर दिन नै गरे हो त्यो सबैले बुझ्छ होइन, राजनीति गर्ने मान्छेले बुझ्छ।
हो, काउन्टर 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 दियो। हजुर,
अब त्यसको प्रभाव के रह्यो त्यही मान्छेले तुलना गरिहाल्छ नि, मान्छेले बुझिहाल्छ नि को के गर्दा तयारी छ भन्ने कुरा।
ए हजुर,
जनता कति सन्तुष्ट छ असन्तुष्ट छ, आज महँगी कति बढिया छ, आज मान्छेले कति दुःख पाइरहेको छ होइन। यो सरकारले जनताको घर खेत बगाउँदाखेरि, जनताको चाहिँ बास उठीबास गर्दा पनि यो सरकारले अब उद्धार गरेन, राहतको पहल कदमी लिएन।
हुन्छ। अध्यक्षज्यू, हामी अलिकति सरकारको केन्द्रको राजनीतितर्फ भन्दा पनि हामी अझै यता जिल्लातिर केन्द्रित रहेका थियौँ।
जिल्लाकै गरौँ।
जिल्लामा तपाईँहरूको केही पालिकाहरूमा उपस्थिति छ, तपाईँहरूको प्रतिनिधिहरूले त्यहाँ भनौँ न एउटा स्थानीय सरकारको उपप्रमुख, कतै प्रमुख होइन, कतै वडा अध्यक्ष भएर काम गरिरहनु भएको छ। तपाईँहरूले पठाएका जनप्रतिनिधिले गरेको काम कारबाही, उहाँहरूले दिए जनतालाई दिएका सेवा, त्यो डेलिभरीको विषयमा तपाईँहरूको पार्टीभित्र केही समीक्षा गर्ने केही छ?
एकदम एकदम भन्नुपर्ने कारण, भन्नै पर्ने त कुरा तपाईँले सोध्नु भएको छ होइन, महत्त्वपूर्ण छ।
ए हजुर,
अब तपाईँले देशव्यापी रूपमा तनहुँ जिल्लाको त भयो कि अनि त देशव्यापी रूपमा हेर्नु न, माओवादी जितेको माओवादीले अध्यक्षसहित जितेको नेतृत्व, मुख्यतः नेतृत्व जितेको ठाउँमा हेर्नुहोस् त, त्यहाँ विकासको कुरा हेर्नुहोस्, त्यहाँ चाहिँ अब जनतालाई दिने डेलिभरीको कुरा हेर्नुहोस्, कति फरक छ।
हजुर, ए हजुर, हजुर,
तनहुँमै पनि तपाईँले आबु खैरेनीको होइन जनताको पक्षमा गरेको कामहरू हेर्नुहोस् र अरू पालिकामा अरू पार्टीले जितेका प्रतिनिधिले गरेको कामको तुलना गर्नुहोस् होइन, कति फरक छ।
ए हजुर, हजुर, हजुर,
यो देशव्यापी नै हो कि आम ट्रेन्ड नै हो। तपाईँले भरतपुर महानगरपालिकाको कुरा गर्नुहोस् र अरू महानगरपालिकाको कुरा पनि गर्नुहोस्, त्यो जनताले तुलना गरेको छ।
हजुर।
त्यो तपाईँले बागलुङकै चाहिँ अब ताराखोला गाउँपालिका र अरू गाउँपालिकाको तुलना गर्नुहोस्, ताराखोला माओवादीको छ। त्यस्तै त्यस्तै त यो त मान्छेले महसुस गरेको छ कि माओवादीले जितेको पालिकाहरूमा जनताको पक्षमा काम भएको छ।
हामी जस हो हो शुक्ला गण्डकीको विषयमा अलिकति कुरा गरौँ।
शुक्ला गण्डकीको चर्चा तपाईँले सुनिसक्नु भएको छ होइन। शुक्ला गण्डकीमा होइन, शुक्ला गण्डकीमा त्यहाँ चाहिँ अब के छैन, शुक्ला गण्डकीमा हिजो पनि त अरू पार्टीले जिते नि, त्यसको तुलनामा अहिले के के भएको छैन।
हजुर
त्यहाँ चाहिँ अब साथीहरूले पुरा चाहिँ विस्तृत कार्ययोजना बेला बेलामा सुनाउनु भएको छ, चर्चा पनि त्यही ढङ्गले भएको छ। त्यही गएर अध्ययन गर्दा पनि त्यहाँ शुक्ला गण्डकी होइन कि मैले आबु खैरेनीको भने
अध्यक्षज्यू, शुक्ला गण्डकी नगरपालिकाको विषयमा हामीले हो, हामी शुक्ला गण्डकीको विषयमा त एउटा हामीले स्ट्याटस राखेका थियौँ। त्यहाँ त अधिकांश तपाईँको प्रतिनिधि अथवा समग्र नगरकै सञ्चालकहरूलाई असन्तुष्टि राखेर टिप्पणी गर्नुभयो नि जनता स्तरबाट।
शुक्ला गण्डकीमा मुख्यतः
माओवादीले पनि केही पनि गरेन भनेर आएको छ।
हो, शुक्ला गण्डकीमा त हाम्रो मुख्यतः यो स्थानीय तहको हाम्रो संविधानले के भनेको छ भने तिन तहको सरकार, मुख्य गरी अब चार तहको, तर मुख्य तिन तहको भनौँ न, केन्द्र, प्रदेश र सङ्घ प्रदेश र स्थानीय तह।
हजुर हजुर
स्थानीय तहमा अब सबैलाई अब अधिकार सम्पन्न मुख्य नेतृत्वलाई बनाएको छ होइन।
हजुर
मुख्यतः अध्यक्ष र उपाध्यक्ष अथवा मेयर, उपमेयर, प्रमुख र उपप्रमुखको स्पिड मिल्यो भने काम तीव्रताका साथ जान्छ भन्ने छ होइन।
हजुर हजुर। यहाँ चाहिँ मिलेको जस्तो लाग्यो कि लागेन तपाईँलाई?
त्यहाँ त यहाँ त गठबन्धनको कुराले गर्दाखेरि हामीले चाहिँ अब कतिपय ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने भयो।
ए हजुर,
हाम्रो उपप्रमुख जितेको पनि हो, उपप्रमुखकै व्यक्तिगत उपप्रमुखकै पदको हिसाबले हेर्दाखेरि काम नभएको होइन होइन, तर चाहिँ अब प्रमुखको आकाङ्क्षा, प्रमुखले गर्ने कामको पुरा त अब उपप्रमुखले गर्न सक्दैन नि, त्यो त सामान्य अब नर्म्स कुरा हो।
ए हजुर, हजुर। जस्तो तपाईँले पछिल्लो क्रममा तपाईँले उपप्रमुख एउटा गुनासो सुन्नुभएको छ, हामीलाई गठबन्धन गरेर गयौँ विकास गर्छौँ भनेर, तर अहिले त हामीलाई हेप्छन् त्यहाँ, हामीलाई कार्यपालिकामा हाम्रो एजेन्डाहरूले स्थान पाउँदैनन्, हाम्रो कुराहरू अलिक कमजोर भएको छ भनेर भन्नुभएको छ।
हो, त्यही भने त त्यो भने
पार्टीले यो विषयमा चाहिँ के गरिरहेछ?
पार्टीले त त्यही भएर यसको पनि त खबरदारी हो।
ए हजुर,
अनि हामीले चाहिँ सङ्घीय सरकारको मात्रै खबरदारी होइन कि स्थानीय तहमा भएको सरकारले गरेको व्यथितिहरूको पनि खबरदारी हो। अब अन्य पार्टी काङ्ग्रेस र एमाले मुख्यतः नेतृत्व गरिराखेका छ स्थानीय तहहरूमा, उनीहरूले गरेको उनीहरूको भिजन दृष्टिकोण अनुसार गरिराखेका छ। उनीहरूको भिजन दृष्टिकोण भन्दा भनेको के हो भन्दाखेरि एक त सङ्घीयताको मर्म नै उनीहरूले बुझ्न सक्दैनन्, किन भन्दाखेरि उनीहरू सङ्घीय पक्षधर होइन, पछि चाहिँ आन्दोलनको क्रममा उपस्थित हुनुभयो मात्रै हो होइन।
ए हजुर,
उहाँले सङ्घीयताको मर्म नै थाहा छैन होइन। सङ्घीयता भनेको जनतालाई वास्तविक सेवा दिने अवधारणा हो भन्ने कुरा बुझ्न सकेका छैन क्या उहाँहरूले।
ए हजुर,
त्यो बुझ्न नसक्दाखेरि उहाँले गर्ने कार्यक्रम भने कस्तो मात्रै हुन्छ भने माथिबाट बजेट पठाइदिन्छ, त्यो बजेटमा हामीले बाँडफाँड गरेर खाने हो, अनि अब सक्नेले कमिसन धरी खाने, नसक्नेले चाहिँ हेरेर बस्ने भन्ने कोणबाट काम गर्छ।
हजुर,
हाम्रो के छ भने जनताले माथिबाट उपलब्ध अनुदानमा आउने बजेट र यहाँको आफ्नो आन्तरिक स्रोतबाट जुटेको बजेट त्यो जनताको पक्षमा काम गर्ने हो।
हजुर,
जनतालाई के के आवश्यकता छ, शिक्षा, स्वास्थ्य होइन, रोजगार, अनि त्यो लगायत आधारभूत कुराहरू, अब पूर्वाधारहरूदेखि लिएर सबै काममा चाहिँ जनताको पक्षमा लगानी गर्ने हो।
ए हजुर,
सबैभन्दा नजिक स्थानीय तह हुन्छ, जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो।
हजुर,
यसले गर्ने भनेको जनतालाई तत्कालीन पर्ने राहतका कामहरू गर्ने हो, होइन? जनतालाई शिक्षाको आवश्यकता छ, हो, त्यो बनाउने हो, त्यो बनाउने हो, त्यो बनाउने हो।
तपाईँले स्थानीय सरकारलाई पनि प्रभावकारी बनाउन यो कार्यक्रम महत्त्वपूर्ण छ भन्न खोज्नु भएको छ?
त्यो बनाउनको निम्ति दृष्टिकोण चाहियो।
ए हजुर,
मुख्यतः सङ्घीयता के हो भन्ने कुरा बुझ्न नसक्नु र सङ्घीयतालाई मर्मैदेखि आत्मसात गर्ने कुरा नै फरक हुन्छ। त्यसो हुनाले अब हाम्रो चाहिँ यहाँ उपप्रमुख लगायत केही वडाहरूमा हाम्रा चाहिँ विजयी प्रतिनिधिहरू छन्।
प्रतिनिधिहरू हुनुहुन्छ,
ती प्रतिनिधिहरूले चाहँदा चाहँदै पनि बहुमत उता छ, होइन? मुख्य चाहिँ प्राधिकार सम्पन्न चाहिँ नेतृत्व उता हुँदाखेरि हाम्रा एजेन्डाहरूमाथि उनीहरूले व्यवस्था गरिरहेको छ। त्यही व्यवस्था गर्ने, त्यही बोल्नको निम्ति खबरदारी सभा गर्ने हो, होइन?
तपाईँहरू बोल्नुहुन्छ त अब?
खबरदारी सभा भनेको माथि चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई सङ्घलाई मात्रै होइन, त्यो खबरदारी भनेको यहाँका चाहिँ मेयरले गरेको, होइन, गलत कामहरूको पनि भयो, यहाँका अन्य वडा अध्यक्षले गरेको गलत कामहरूको पनि खबरदारी हो।
ए हजुर, काम कारबाहीहरू
सरकार भनेपछि त्यो प्रदेशलाई पनि हो, सरकार भनेको यसरी चलाउनु पर्छ है भन्ने हो, यसरी चलाउनु पर्छ, यसरी यसरी चलाएन र आफ्नो मनपरी गर्यो भने यो चाहिँ जनताले सहन्न भन्ने पनि खबरदारी हो।
हुन्छ। अध्यक्षज्यू, हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर
तपाईँहरूको यो तपाईँहरूले निकट दिनमा गर्न लागिरहेको खबरदारी सभामा यो कार्यक्रम खुला मञ्च सुनेर बस्ने आम श्रोता एवं दर्शकहरूलाई तपाईँको तर्फबाट केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर धन्यवाद, धन्यवाद। तपाईँसँग महत्त्वपूर्ण संवाद गर्ने एउटा अवसर जुर्यो, त्यसको लागि धन्यवाद। मुख्यतः जनताले बुझेका छन् अब माओवादी नै यो देशको सबैभन्दा प्रगतिशील शक्ति हो, सबैभन्दा विकास गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, छिटोभन्दा छिटो जनतालाई राहत दिएर चाहिँ समृद्धि हासिल गर्ने, एउटा चाहिँ सुशासन र समृद्धि सहितको विकास गर्ने पार्टी हो। त्यो जनताले नजिकबाट बुझेको छ र अबको दिनहरूमा जनताले हामीलाई हिजोको भन्दा पनि बढी साथ र समर्थन गर्नेछ, गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो संवादका लागि, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोतावृन्द, तपाईँले रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा हरेक बुधबार 8:45 बजेबाट 10 बजेसम्म प्रसारण हुने यो कार्यक्रम खुला मञ्च यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो इन्टरनेटका माध्यमबाट, हाम्रो पेजबाट अथवा हाम्रो युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रम तपाईँको अनुकूल समयमा सुन्न सक्नुहुनेछ। आज बेलुका 4:45 बजेबाट 6 बजेसम्म पनि यो कार्यक्रम पुनः प्रसारण हुनेछ। तपाईँहरूले यो कार्यक्रम हेरेर तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। आजको श्रृङ्खलाको प्रस्तुतिबाट भने म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार। ल।